यो जे'नजी आन्दोलन त्यत्तिकै भएको थिएन। यो लामो समयको फ्रस्ट्रेसन, आक्रोशको विस्फोटन थियो। यो किन भयो त? किन यस्तो आक्रोश र फ्रस्ट्रेसन जन्म्यो त भन्ने कुरा इतिहासमा हामीले केलाउँदै गयौँ भने हामी नेपालमा राजनीतिक परिवर्तनहरू धेरै देख्यौँ, सिस्टममा परिवर्तन धेरै देख्यौँ। किन लिडर्सहरू फेलर भए त, किन भए त भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। लिडरसिपमा तपाईँले पोलिटिकल लिडरसिप भन्नुहोस्, कर्पोरेट लिडरसिप भन्नुहोस्, कुनै पनि क्षेत्रको लिडरसिप भन्नुहोस्, कुन बेला लिडर्सहरू फेल हुन्छ त्यो एकदमै महत्त्वपूर्ण कुरा छ। जब लिडरसिप प्रतिको विश्वास गुम्छ, ट्रस्ट फेल हुन्छ, लिडरसिप फेल हुन्छ। आजको अवस्था भनेको जनताको विश्वास लिडर्सप्रति फेल हुनु हो। जनताको विश्वास गुम्यो, जनताको विश्वास छैन। किन विश्वास फेल भयो त? वाइ? उहाँले डेभलप गर्न सक्नु भएन, उहाँले right man in right place गर्न सक्नु भएन। Right man in right place, सही मान्छे सही ठाउँको सिद्धान्त भन्नुभन्दा पनि आफ्नो मान्छेलाई स्थापित गर्दै जानुभयो, गलत मान्छेलाई सही ठाउँमा राख्नुभयो र right man in right place in right time एकदमै इम्पोर्टेन्ट छ। टाइम पनि इम्पोर्टेन्ट छ। हामी भनिरहेछौँ 50 वर्षसम्म एउटै व्यक्तिले लिडरसिप गरिरहेछ। अहिले समाजमा, अहिले नेपालमा सबभन्दा कमी के हो भने डेलिभरीको कमी हो। डेलिभरी दिन सकेका छैन। जनताले चाहेको भनेको, राष्ट्रले चाहेको भनेको आज डेलिभरी हो। हरेक क्षेत्रमा डेलिभरी चाहिन्छ। तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म डेलिभरी हुनुपर्छ। त्यो डेलिभरी दिन सकेन, सेवामा डेलिभरी दिन सकेन, विकास निर्माणको लागि डेलिभरी दिन सकेन, सुशासन ट्रान्सपरेन्सीमा डेलिभरी दिन सकेन भने हामीले जतिसुकै कराए पनि, जतिसुकै भाषण गरे पनि त्यसले सिस्टमलाई पनि धाम्दैन, लिडर्सलाई पनि रिइन्फोर्स गर्दैन। डेलिभरी रिजल्टले लिडर्सलाई रिइन्फोर्स गर्दै जाने हो।